जापानमा विदेशीहरूले पाउन सजिलो क्रेडिट कार्ड कुन हो त? पाउन सजिलो मात्र नभएर राम्रो, उपयोगी अनि धेरै फिचर भएको राकुतेन क्रेडिट कार्डको अहिले 11,000 येनको क्याम्पेन चलिरहेको छ, जसमा तपाईँहरूले मेरो रेफरल लिङ्क युज गरेर कार्ड एप्लाई गर्नुभयो भने कार्डको सँगसँगै 11,000 येन पनि पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले यो भिडियो टिकटकमा हेर्दै हुनुहुन्छ भने मैले टिकटकको प्रोफाइलमा एउटा लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गर्नुभयो भने राकुतेनको रेफरल लिङ्क अनि राकुतेनको स्टेप बाई स्टेप गर्ने भिडियो दुइटै राखिदिएको छु, त्यो हेर्दै गर्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने मैले कमेन्टमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गर्नुहोला। यदि तपाईँहरूले यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो हेर्दै गर्नुहोला। अगाडिको पालि एप्लाई गर्नु भएको थियो, आएको थिएन, अनि अहिले चाहिँ 6 महिनाको ग्याप भइसकेको छ भने फेरि एप्लाई गर्नुहोला, किनकि कार्ड एकैचोटिमा दिँदैन, कहिलेकाहीँ दुईचोटिमा पनि दिन सक्छ, कहिलेकाहीँ तीनचोटिमा पनि दिन सक्छ। म आफैले राकुतेनको क्रेडिट कार्ड तीनचोटिमा पाएको थिएँ। अनि जसले पहिलेदेखि अरू कार्ड युज गरिराख्नु भएको छ उहाँहरूले एप्लाई गर्नुभयो भने त पाउने चान्स एकदमै बढी हुन्छ। राकुतेन कार्ड पनि आउँछ, 11,000 पोइन्ट पनि आउँछ। पहिलेदेखि अरू कार्ड चलाउनु भएको छ भने राकुतेन कार्डको लिमिट पनि धेरै आउँछ। अनि त्यसका साथसाथै तपाईँहरूले राकुतेन कार्ड थ्रु राकुतेन सेक्युरिटिजमा इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ अनि त्यसलाई अटोमेटिक पनि गर्न सक्नुहुन्छ। अनि मैले एउटा कुरा त भन्नै बिर्सेको, राकुतेन कार्डबाट तपाईँहरूले पानी, बत्ती, ग्यासको बिल पनि तिर्न सक्नुहुन्छ अनि त्यो सबैको पोइन्ट पनि आउँछ, प्लस तपाईँले राकुतेन सेक्युरिटिजमा इन्भेस्ट गरेको पैसाको पनि पोइन्ट आउँछ। अब त बुझ्नुभयो होला राकुतेन कार्ड नै किन भनेर। यो भिडियो हेरेर 1000 जना भन्दा बढीले कार्ड पाइसक्नु भएको छ, सो तपाईँहरूले पनि नबिगारिकन हेर्दै गर्नुहोला।